प्रेममा पागल होइन, इमान्दार हुनुपर्छ। प्रेममा पागल होइन, इमान्दार हुनुपर्छ। प्रेममा पागल होइन, इमान्दार हुनुपर्छ राजकुमारी। प्रेममा पागल होइन, इमान्दार हुनुपर्छ। हेर्दा सुन्दर मात्र होइन, हेर्दा सुन्दर मात्र होइन, हेर्दा सुन्दर मात्र होइन, राम्रो बोली व्यवहार हुनुपर्छ। प्रेममा पागल होइन, इमान्दार हुनुपर्छ। हेर्दा सुन्दर मात्र होइन, राम्रो बोली व्यवहार हुनुपर्छ। हरेक दिनलाई 14 फेब्रुअरी, हरेक दिनलाई 14 फेब्रुअरी जस्तै बनाउने गर है राजकुमारी हो। हरेक दिनलाई 14 फेब्रुअरी जस्तै बनाउने गर हे राजकुमारी हो। अगाडि मुखले ठिक्क मात्रै होइन, सधैँ समझदार हुनुपर्छ। प्रेममा पागल होइन, इमान्दार हुनुपर्छ। हेर्दा सुन्दर मात्र होइन, हेर्दा सुन्दर मात्र होइन, राम्रो बोली व्यवहार हुनुपर्छ। नमस्कार, गजल फाँटको 17औं श्रृङ्खलामा यहाँ सम्पूर्णलाई स्वागत छ। म तपाईँकै मान्छे, नेपाली मान्छे, आज 17औं श्रृङ्खलामा उपस्थित भएको छु। आज प्रणय दिवस, आज प्रणय दिवस यानि कि Valentine days, happy Valentine days सम्पूर्ण ती मुटुहरूलाई, ती मनहरूलाई, प्रेमिल मनहरूलाई। र आज म प्रेम दिवसको यो सफरमा छु, यो गजल फाँटको 17औं सफरमा छु, प्रेम दिवसको यो पलमा छु। लाग्छ यति बेला ह्याप्पी भ्यालेन्टाइन डे 2020 मनाउँदै हुनुहुन्छ। दिनभरि कति डेटिङ पनि जानुभयो होला, कति सेटिङमै हुनुहुन्छ, कति फिटिङमै हुनुहुन्छ, हैन? सम्पूर्णलाई स्वागत छ। गजल मन, साहित्यिक मनलाई स्वागत गर्न चाहे। सदा जस्तै आज यो शुक्रबार, अबदेखि हरेक शुक्रबारको हरेक साँझ 7 बजे पछाडि नै 7 र 8 बजेको बिचमा हुनेछ यो कार्यक्रम। किनकि धेरै साथीहरूले इनबक्स गर्नुभएको थियो कि अफिसियल टाइममा भएन, हामीलाई अफिसियल टाइममा हामी हेर्न सकेनौँ। त्यसैले उहाँहरूलाई लाइभ आउनको लागि उहाँहरूकै निम्ति मैले कार्यक्रमलाई हरेक साँझ यति बेला नै गर्ने गर्छु। अबदेखि आजको दिनदेखि गजल फाँट यहाँहरूकै कार्यक्रम हो। कस्तो लाग्छ? राम्रो लागे राम्रै प्रतिक्रिया दिनुहोला, नराम्रो लागे नराम्रै प्रतिक्रिया दिनुहोला, मन परे सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला अनि लाइक गर्नुहोला। यस च्यानललाई तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ। नेपाली मान्छे के छ, यो तपाईँको आफ्नै च्यानल हो। यसमा विशेष गरी गजलका कार्यक्रम हुन्छन्, गजल फाँट। यति बेला धेरै साथीहरू हुनुहुन्छ। यति बेला म सम्पूर्णलाई एकछिनपछि सम्झाउनेछु। त्योभन्दा पनि पहिले आजको विशेष गजल यहाँहरूमा प्रस्तुत गर्न गइरहेको छु। सुरु गरेँ है त। मलाई नजिस्काउ तिमी, मलाई नजिस्काउ तिमी, पिरमा छ जिन्दगी मेरो। मलाई नजिस्काउ तिमी, पिरमा छ जिन्दगी। जति बेला नि लड्न सक्छ, भिरमा छ जिन्दगी। मलाई नजिस्काउ तिमी, मलाई नजिस्काउ तिमी, पिरमा छ जिन्दगी। जति बेला नि लड्न सक्छ, भिरमा छ जिन्दगी। म त दुःख र अभावमा छोडिएको एउटा यात्री, म त दुःख र अभावमा छोडिएको एउटा यात्री, म त दुःख र अभावमा छोडिएको एउटा यात्री, तिम्रो त सुख र समृद्धिको शिरमा छ जिन्दगी। जति बेला लड्न सक्छ, भिरमा छ जिन्दगी। म के गर्दैछु के गर्नेछु, म के गर्दैछु के गर्नेछु, सबको चासो बन्छ अचेल। म के गर्दैछु के गर्नेछु, सबको चासो बन्छ अचेल। खै किन आफन्तको सधैँ नजिरमा छ जिन्दगी। म के गर्दैछु के गर्नेछु, सबको चासो बन्छ अचेल। खै किन आफन्तको सधैँ नजिरमा छ जिन्दगी। मलाई नजिस्काउ तिमी, मलाई नजिस्काउ तिमी, पिरमा छ जिन्दगी। जति बेला नि लड्न सक्छ, भिरमा छ जिन्दगी। बाँच्ने कला सिक्दै थिए, बाँच्ने कला सिक्दै थिए यो मान्छेको बजारमा। मैले बाँच्ने कला सिक्दै थिए यो मान्छेको बजारमा, बाँच्ने कला सिक्दै थिए यो मान्छेको बजारमा, खै कसरी फ्याँकिएछु, खै कसरी फ्याँकेछु आज नदिको तिरमा छ जिन्दगी, खै किन आफन्तको सधैँ नजिरमा छ जिन्दगी। देख्नेहरु भन्छन् खुब मोज गरेछ नेपाली मान्छेले। अरे यार, देख्नेहरु भन्छन् खुब मोज गरेछ नेपाली मान्छेले, देख्नेहरु भन्छन् खुब मोज गरेछ नेपाली मान्छेले। अरे पसेर त हेर्नुस् म भित्र कति जन्जिर छ जिन्दगी। देख्नेहरु भन्छन् खुब मोज गरेछ नेपाली मान्छेले, देख्नेहरु भन्छन् खुब मोज गरेछ नेपाली मान्छेले। अरे पसेर त हेर्नुस् म भित्र कति जन्जिरमा छ जिन्दगी। मलाई नजिस्काउ तिमी, मलाई नजिस्काउ तिमी, पिरमा छ जिन्दगी, जति बेला नि लड्न सक्छ भिरमा छ जिन्दगी। म त दुःख र अभावमा छोडिएको एउटा यात्री, तिम्रो त सुख र समृद्धिको शिरमा छ जिन्दगी। स्वागत छ यहाँ सम्पूर्णलाई गजल विशेष कार्यक्रम गजल फाटमा। आज अलिकता म धेरै साथीहरूलाई लाइभमा जोडिरहेको छु। यति बेला जनक प्रेमील हामीलाई वाच गरिरहनु भएको छ। त्यस्तै गणेश खवास हुनुहुन्छ, पण्डित विष्णुजी हुनुहुन्छ, कीर्ति राज्य लक्ष्मी राणा दिजी हुनुहुन्छ, दुर्गा बस्नेत दिजी हुनुहुन्छ, लक्ष्मी केसी दिजी हुनुहुन्छ, सही 100% सही भन्नुहुन्छ दिदीले। दिलेन्द्र जोशीजी हुनुहुन्छ, त्यस्तै मेघनाथ नेउपानेजी हुनुहुन्छ। मेघनाथ नेउपानेजी भेरी इम्प्रुभमेन्ट, धन्यवाद। तपाईँहरूको यही हौसलाले नै प्रस्तुतिलाई स्पष्टतिर लाँदैछु। जस्तै शोभा गौतम सुवेदी हुनुहुन्छ, कृष्ण गैरेजी हुनुहुन्छ, गङ्गा सिलवाल छेत्री हुनुहुन्छ, जीवन नेउपाने वाचिङ, अप्सरा छेत्रीजी हुनुहुन्छ, ह्याप्पी भ्यालेन्टाइन डे हुनुहुन्छ, thank you. र सेम र अस्मित थापाजी हुनुहुन्छ, जनिक प्रेमी। आजको पाहुना को हुनुहुन्छ? आजको पाहुना सम्पूर्ण लाइभमा बस्नुहुन्छ। आज मैले पाहुनालाई विशेष ध्यान दिन सकिनँ किनकि म दिनभरि आफ्नै काममा थिएँ। अनि त्यसपछि जस्तै अमिषा स्थापित हुनुहुन्छ, त्यस्तै अमिषा थापा सरी, जीवन नेउपाने ब्याकग्राउन्ड म्युजिक अलिक कम गर्नु, ओके प्राविधिकले कम गरिसकेको छ। आनन्द पाण्डेजी हुनुहुन्छ, राधिका नेउपानेजी, अन्जान गोलमेलीजी, वाग्ले सन्दीपजी, सुनिता श्रेष्ठ, लक्ष्मी देवी खनाल, लक्ष्मी देवी ढकाल, अनि सही हो राम्रो छ गजल, धन्यवाद। अनि बादरे आलमजी वाचिङ गरिरहनु भएको छ, जेनिसा सुवेदीजी हुनुहुन्छ, जस्तै राजा राजेन्द्र पोखरेल हाम्रो कमेडी किङ हुनुहुन्छ, राजा राजेन्द्रजी उहाँ पनि वाच गरिरहनुहुन्छ, त्यस्तै सुनिता श्रेष्ठजीले वा भाइ हुनुहुन्छ। धन्यवाद सम्पूर्णलाई। गजल फाटको यो आज 17औं श्रृङ्खला नियमित श्रृङ्खला छ। मैले हरेक साँझ गर्नेछु, अब दिउँसो गर्थे, धेरैजनाले समय हेर्न पाउनु भएको छैन भन्ने। त्यस्तै नारायण छेत्री यति बेला लक्ष्मी भण्डारीजी हुनुहुन्छ। आजको प्रेम दिवस, कतिले सर्टकटमा पिडी लेख्नुहुन्छ प्रेम दिवस। आजको प्रेम दिवस सम्पूर्णको प्रेम दिवस, ती मनहरू जोडियोस्, ती साँझहरू नतोडियोस्, ती सम्बन्ध अझै मजबुत बनुन्। अनि म ती राजकुमारीहरूलाई फेरि भन्छु, प्रेममा पागल होइन, इमान्दार हुनुपर्छ। राजकुमारी हो, अरे राजकुमार हो, प्रेममा पागल होइन, इमान्दार हुनुपर्छ। हेर्दा सुन्दर मात्र होइन, मिठो राम्रो बोली व्यवहार हुनुपर्छ। हरेक दिनलाई 14 फेब्रुअरी जस्तै बनाउने गर यार, घरमा पनि आफ्नो प्रेमीसँग, श्रीमानसँग, आफ्नो मनमुटु अनि श्रीमतीसँग, आफ्नो फ्रेन्डसँग हरेक दिनलाई 14 फेब्रुअरी जस्तै बनाउने गर। अगाडि मुखले ठिक्क मात्रै होइन, सधैँ समझदार हुनुपर्छ। प्रेममा पागल होइन, प्रेममा पागल होइन, इमान्दार हुनुपर्छ। कस्तो लाग्यो गजल फाटको आज 17औं श्रृङ्खला? तपाईँले यस कार्यक्रमलाई युट्युबमा पनि हेर्न सक्नुहुनेछ। एकछिनपछि हामी यस कार्यक्रमलाई युट्युबमा अपलोड गर्नेछौँ। सुभाष बगालेजी हुनुहुन्छ, एलिसा के छेत्री हुनुहुन्छ, भन्दा पनि सुनिङ हो। ओके, राजा राजेन्द्र पोखरेलजी लेख्नुहुन्छ वाचिङ भन्दा पनि सुनिङ हो। सुनिङ, ओके, कमेडी किङ हुनुहुन्छ राजा राजेन्द्र पोखरेलजी। उहाँले मुम्बईमा पनि दुई तिनवटा प्रोग्राम गरिसक्नु भएको छ। लाछोडी देवदा महोत्सवमा आउनुभएको थियो।
उहाँको राम्रो प्रस्तुति रहेको छ। नेपालमा राम्रै प्रस्तुति दिएर उहाँले आफ्नो नाम कमाइरहनु भएको छ। आज गजल फाँटमा जनक प्रेमीले लेख्नुहुन्छ, बिना अर्थ तिम्रो अघि धाएको कहाँ हो र। वाह, बिना अर्थ तिम्रो अघि धाएको कहाँ हो र, झुटो बाँच्ने मर्ने कसम खाएको कहाँ हो र। बिना अर्थ तिम्रो अघि धाएको कहाँ हो र, झुठा बाँच्ने मर्ने कसम खाएको कहाँ हो र। तिम्रो जीवनमा म आउँदा म अलक्षिण हुन्छ भने, अरे वाह, तिम्रो जीवनमा म आउँदा अलक्षिण हुन्छ भने जान्छु धेरै टाढा, भाग्य लुट्न आएको कहाँ हो र। जनक प्रेमी सुनौल 12बाट मिश्रौलीबाट वाच गरिरहनु उहाँको राम्रो थियो। जस्तै राजन छेत्री भाइले हेरिरहनु भएको छ, सुभाष बगालजी, दर्शन भाइ, अर्जुन सुनारजी हुनुहुन्छ। आज गजल विशेष कार्यक्रममा आज धेरैजनालाई मैले लाइभमा देखिरहेको छु। हरेक साँझ आउनेछ, कतिपयको समय थिएन साँझमा आउने भनेर भन्नुभएको थियो, त्यसैले मैले आज साँझमा आएको छु। मालविका घिमिरेजी हुनुहुन्छ, भाउजू, ओके, नानीको नामबाट राख्नुभएको छ। सुन्दर प्रसाद रिसालजी हुनुहुन्छ, सायद उहाँले के लेख्दै हुनुहुन्छ, म उहाँको गजल वाचन गर्न गइरहेको छु। सुन्दर प्रसादजीको लामै रहेछ। ओके, कहिलेकाहीँ ढिलो आएको खण्डमा तिमीले खारेर के हुन्छ, कहिलेकाहीँ ढिलो आएको खण्डमा तिमीले खारेर के हुन्छ, शङ्खाको बीच बीच हो भने यसैमा गोरु नारेर के हुन्छ। अरे वाह, सुन्दर प्रसाद रिजालजी, कहिलेकाहीँ ढिलो आएको खण्डमा तिमीले खारेर के हुन्छ, शङ्खाको बीच बीच हो भने यसैमा गोरु नारेर के हुन्छ। चाहिने कुरामा मात्र चासो राख्नुहोस् नत्र घर भाँडिएला। मास है, चाहिने कुरामा मात्र चासो राख्नुहोस् नत्र घर भाँडिएला। समुद्र समुद्र हो, नाता टुटेपछि आँसु झारेर के हुन्छ। कसैलाई बोझ नठानेर बाचुन्जेल माया दिनु, कसैलाई बोझ नठानेर बाचुन्जेल माया दिनु होला। बाँच्ने आस्था प्रेम हो, त्यसैले अर्काको मन चोरेर के हुन्छ। प्रेममा सम्मान हुन्छ तर बुझ्ने तरिका मात्र फरक हो। प्रेममा सम्मान हुन्छ तर बुझ्ने तरिका मात्र फरक हो। बुझाउन सकिन्न सबैलाई, आफै मारेर मात्र मारेर के हुन्छ। यो संसार स्वार्थी छ भन्दैमा जानी जानी धोका नदिनु होला। यो संसार स्वार्थी छ भन्दैमा जानी जानी धोका नदिनु होला। प्रेम आफ्नै घरको सदस्य हो, यो अनन्त सारेर के हुन्छ। कहिलेकाहीँ ढिलो आएको खण्डमा तिमीले खारेर के हुन्छ, शङ्खाको बीच बीच हो भने यसैमा गोरु नारेर के हुन्छ। साह्रै सुन्दर गजल लेख्नु भएको थियो सुन्दर प्रसाद रिजालजीले। आज धेरैजना लाइभ हुनुहुन्छ। बसुनी श्रेष्ठजी हुनुहुन्छ यति बेला, गोपाल भट्टराईजी हुनुहुन्छ, सन्तोष सोनीजी हुनुहुन्छ भने ईश्वरी ग्याउली टाइगरजी हुनुहुन्छ, र त्यस्तै विष्णु प्रसाद कणेलजी हुनुहुन्छ, मिना खरेल, गोपाल भट्टराईजी हुनुहुन्छ। आज धेरैलाई लाइभ देखिरहेको छु। कस्तो लाग्छ गजल फाँट? यहाँले लाइभ हेर्न नपाएको खण्डमा हामीले यसलाई युट्युबमा पनि अपलोड गर्ने गर्नेछौँ। गजल फाँटलाई सब्सक्राइब गरिदिनु होला, मन परे लाइक सेयर गरिदिनु होला, मन नपरेछ भने के कुरामा चित्त बुझेन कमेन्ट गर्न हिचकिचाउनु कतै पर्दैन है। यो तपाईँ हाम्रै कार्यक्रम हो गजल फाँट। बिपी ढकाल is watching अनि कविता नेउपाने is watching, उहाँ सम्पूर्णलाई स्वागत छ। नाइस भन्नुहुन्छ बसन्त श्रेष्ठजी, धन्यवाद। मैले जाँदा जाँदै मलाई नजिस्काउ तिमी, मलाई नजिस्काउ तिमी, पिरमा छ जिन्दगी, जति बेला नि लड्न सक्छ भिरमा छ जिन्दगी। म त दुःख र अभावमा, म त दुःख र अभावमा छोडिएको एउटा यात्री, म त दुःख र अभावमा छोडिएको एउटा यात्री, तिम्रो त सुख र समृद्धिको शिरमा छ जिन्दगी। म के गर्दैछु के गर्नेछु सबको चासो बन्छ अचेल, खै किन म के गर्दैछु के गर्नेछु सबको चासो बन्छ अचेल, खै किन आफन्तको सधैँ नजिरमा छ जिन्दगी। बाँच्ने कला सिक्दै थिए यो मान्छेको बजारमा, बाँच्ने कला सिक्दै थिए यो मान्छेको बजारमा, खै कसरी फ्याँकिएछु आज नदीको तिरमा छ जिन्दगी। देख्नेहरू भन्छन्, देख्नेहरू भन्छन् मोज गरेछ नेपालीमान्छेले, अरे पसेर त हेर्नुस् म भित्र कति जन्जिरमा छ जिन्दगी। मलाई नजिस्काउ तिमी, हो पटक्कै मलाई नजिस्काउ तिमी, पिरमा छ जिन्दगी, जति बेला नि लड्न सक्छ भिरमा छ जिन्दगी।
लोरी स्माइल हुनुहुन्छ, वाउ नाइस मामा, all the best, thank you भान्जी। गङ्गा नेउपाने, राम्रो गजल भाइ, सुन्दै आनन्द लाग्यो, धन्यवाद। त्यस्तै राजा राजेन्द्रजी लेख्नुहुन्छ, राजा राजेन्द्र पोखरेलजी हुनुहुन्छ, मान्छेहरू पनि कतै भुलाउँदै र कतै भुल्दैछन्। वाह, मान्छेहरू पनि कतै भुलाउँदै र कतै भुल्दैछन्, फेसबुकमा श्रीमती राखेर गर्लफ्रेन्डसँग डुल्दैछन्। झटारो झटारो। राजा राजेन्द्र पोखरेलजी जुन कमेडी किङ हुनुहुन्छ, मान्छेहरू पनि कतै भुलाउँदै र कतै भुल्दैछन्, फेसबुकमा श्रीमती राखेर गर्लफ्रेन्डसँग डुल्दैछन्। बुझ्न गाह्रो, बुझ्न खोज्यो बुझ्नै नसकिने हिन्दू भाषा जस्तो, ए हिब्रू भाषा जस्तो इजरायलको, बुझ्न खोज्यो बुझ्नै नसकिने हिब्रू भाषा जस्तो, अचम्म फेरि खुला किताब हो भन्दै खुल्दैछन्। मान्छेहरू पनि कतै भुलाउँदै र कतै भुल्दैछन्, फेसबुकमा श्रीमती राखेर गर्लफ्रेन्डसँग डुल्दैछन्। आज प्रेम दिवसमा झठारो दिनुभएको छ राजा राजेन्द्र पोखरेलजीले। त्यस्तै जनक प्रेमी लेख्नुहुन्छ, मन लाको खाना लाउने रहेछ बदिनमा राखियो, मन लाको खाना लाउने छैन बदिनमा राखियो, रुखो बोल्छ छोरो हामीलाई मलिनमा राखियो। हाम्रो पालामा सासू ससुरा देउता जस्तै मान्थे, हाम्रो पालामा सासू ससुरा देउता जस्तै मान्थे, आज बुहारीबाटै ससुरा अधीनमा राखियो। यथार्थ यथार्थ, मन लाको खाना नलाउनै छैन बदिनमा राखियो, रुखो बोल्छ छोरो हामीलाई मलिनमा राखियो। हाम्रो पालामा सासू ससुरा देउता जस्तै मान्थे, आज बुहारीबाटै ससुरा अधीनमा राखियो। यस्तै भाषा। छोरो ठुलो होला अनि सुख देला भनेको थिए, छोरो ठुलो होला अनि सुख देला भन्ठानेको थिए, छोरो ठुलो होला अनि सुख देला भनेको थिए, उसलाई पढाउँदा घर जग्गा ऋणमा राखियो, आज बुहारीबाटै ससुरा अधीनमा राखियो। बुढेसकाल लाग्यो गर्न सक्छ, बुढेसकाल लाग्यो गर्न सक्न छोडिएछ, हामीलाई आज चिसो बलिनमा राखियो, उसलाई पढाउँदा घर जग्गा ऋणमा राखियो। बोझ हुँदै गयो फोहोरी छन् बा आमा भन्यो, बोझ हुँदै गयो फोहोरी छन् बाबा आमा भन्यो, वृद्धाश्रममा रातमा कहिले दिनमा राखियो। मन लाको खाना लाउनै छैन बदिनमा राखियो, रुखो बोल्छ छोरो हामीलाई मलिनमा राखियो। हाम्रो पालामा सासू ससुरा देवता जस्तै मान्थे, हाम्रो पालामा सासू ससुरा देवता जस्तै मान्थे, हाम्रो पालामा आज बुहारीबाटै ससुरा अधीनमा राखियो। जनक प्रेमिल सुनौल 11 मिश्रोलीबाट लेख्नु भएको थियो। जस्तै पौडेल लामिछाने सितुजी पनि वाच गर्नुहुन्छ, बिना खनाल उहाँ पनि वाच गरिरहनु भएको छ, अर्जुन केसी हुनुहुन्छ। सम्पूर्ण all the best, God bless you, thank you Basant Shresthaji. Wagle Sandeep धेरै राम्रो छ लेख्नुहुन्छ, राम्रो छ भन्नुहुन्छ लक्ष्मी भण्डारीजी, सम्पूर्णलाई धन्यवाद। ल अग्निधर नेउपाने, जसले म त दुःख र अभावमा छोडिएको एउटा यात्री लेख्दै थिए अनि उहाँले फ्याट्ट भन्नुभयो कि तिम्रो त सुख र समृद्धिको शिरमा छ जिन्दगी। यो एक लाइनको लागि अग्निधर नेउपानेको लागि विशेष सम्मान छ। मलाई नजिस्काउ तिमी, पिरमा छ जिन्दगी, जति बेला नि लड्न सक्छ भिरमा छ जिन्दगी। सोमश्रेष्ठजी हुनुहुन्छ यति बेला, चिरण ढकालजी हुनुहुन्छ र आज धेरैजनाले लाइभ हेरिरहनु भएको छ। सम्पूर्णलाई विशेष धन्यवाद दिँदै गजल फाँटको आज यो बसाइलाई बिट मार्दैछु। साथी हो, केही छ भने तपाईँ लेख्न सक्नुहुन्छ। जस्तै भाइ राजनले नाइस लेखेको छ, उसलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। गजल फाँट कस्तो लाग्छ? यो तपाईँकै कार्यक्रम हो, हामी सबैको कार्यक्रम हो, कस्तो लाग्छ? विशेष गजल फाँटमा के मिलेन लेख्न सक्नुहोस्। मैले भाषण शैली मिलेन कि म्युजिकको ध्वनिमा केही कमी आयो कि कहीँ कतै मिस्टेक छ भने भन्नुहोस्, यो सुधार्ने मौका दिनुहोस् मलाई। यहाँ सम्पूर्णलाई विशेष विशेष आभार प्रकट गर्दै गजल फाँट यो प्रणय दिवस अहिले पनि भने प्रेम गर्ने मुटुहरूलाई अघि पनि भनेको थिएँ मैले, प्रेममा पागल होइन इमान्दार हुनुपर्छ। हो कि होइन भन्नुहोस् त? प्रेममा पागल होइन इमान्दार हुनुपर्छ। हेर्दा सुन्दर मात्रै होइन, राम्रो बोली व्यवहार हुनुपर्छ। हरेक दिनलाई 14 फेब्रुअरी बनाऊ। हे मनुष्य मनमुटुहरू, हरेक दिनलाई 14 फेब्रुअरीहरू बनाऊ, हरेक दिनलाई 14 फेब्रुअरी जस्तै बनाऊ। अगाडि मुखले टिक्क मात्रै होइन, सधैँ समझदार हुनुपर्छ। प्रेममा पागल होइन, इमान्दार हुनुपर्छ। काशीरामजी हुनुहुन्थ्यो, मिना खरे लेख्नुहुन्छ वाउ। सम्पूर्णलाई मौसमी मगरजी उहाँलाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रममा जोडिनु हुने सम्पूर्णलाई विशेष धन्यवाद दिँदै गजल फाँटको यो 17औं श्रृङ्खलामा यहाँ भेट मार्दै कार्यक्रम गजल फाँटलाई हामी अब 18औं श्रृङ्खलामा आउनेछौँ। यहाँ सम्पूर्णलाई विशेष धन्यवाद दिँदै आजको गजल फाँटको प्रस्तुतिबाट म तपाईँको मित्र गजल फाँटको यो नेपाली मान्छे, तपाईँको मान्छे, यो कृष्ण क्षेत्री नेपाली मान्छे यहाँबाट बिदा हुन चाहन्छु। युट्युबमा लाइक, सेयर अनि कमेन्ट गर्न नबिर्सिनु होला। फर्स्ट बेल आइकन दबाउनु भयो भने, बेल घन्टीमा गएर अल गर्नुभयो भने सधैँ सबभन्दा पहिला तपाईँलाई नै आउनेछ यसको नोटिफिकेसन। याद गर्नुहोला। म तपाईँकै मान्छे, नेपाली मान्छे, यहाँहरूबाट बिदा हुन चाहन्छु। गजल फाँट तपाईँहरूको कार्यक्रम हो। म के गर्दैछु सबको चासो बन्छ अचेल, खै कसरी खै किन आफन्तको सधैँ नजिरमा छ जिन्दगी। मलाई नजिस्काउ तिमी, ए मलाई नजिस्काउ तिमी, मलाई नजिस्काउ तिमी, पिरमा छ जिन्दगी, जति बेला नि लड्न सक्छ भिरमा छ जिन्दगी। शुभरात्रि, शुभ सपनी, शुभ प्रेम दिवस, ह्याप्पी भ्यालेन्टाइन डे, शुभ होस्। नेपालको जय होस्, नेपालीहरूको जय होस्।